धेरैजनालाई सरी भन्न कति गाह्रो पर्छ। I'm sorry, छेउकोलाई त सरी भन्न गाह्रो पर्छ। गल्ती गरेर पनि कोही कोही बेला नि प्रभु म सरी तपाईँतिर फर्किन्छु भन्नका लागि धेरैलाई गाह्रो पर्छ। अनि यो कहिले हुँदो रहेछ थाहा छ? जब तपाईँको हृदय कठोर बनिन्दछ। When your heart becomes so hard, that time के हुँदो रहेछ? It is very very difficult for you to repent. रिपेन्टेन्सको सबैभन्दा राम्रो राम्रो सजिलो कसलाई पर्छ थाहा छ? जसको हृदय चाहिँ नि मलिलो छ, जसको हृदय चाहिँ नि कोमलो छ, परमेश्वरतिर फर्किएको हृदय छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। कोही कोही बेला अहिलेको समयमा म अमेरिकामा देख्छु, अमेरिकामा मात्रै होइन सारा संसारमा देख्छु, डिभोर्स भन्ने कुरो नि कति सजिलो भएको छ। डिभोर्स भन्ने कुरा कति सजिलो भएको छ लुप्रिया। अहिले त मान्छेलाई डिभोर्स भन्ने कुरो त नि कति चाहिँ सजिलो भएको छ। तपाईँलाई सजिलो होला, तर बाइबलमा तपाईँले पढ्नुभयो भने नि बाइबलमा के भनेको छ? सबैभन्दा परमेश्वरले नि घृणा गर्नुभएको 10वटा लिस्टमा नि परमेश्वरले डिभोर्सलाई पनि राख्नु भएको छ। अनि डिभोर्स चाहिँ कहिले गर्छ मान्छेले थाहा छ? यीशुले यसरी भन्नुभयो, मत्ती 19 अध्यायको 8मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको